Hello everyone, welcome to Everest Academy. आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट एउटा अर्को च्याप्टर ल्याएर आइसकेका छौँ, that is issue of shares for other than cash. अब जाउँ टपिकको कन्टेन्टतिर। जनरली एउटा पब्लिक लिमिटेड कम्पनीले सेयर चाहिँ क्यासमा इस्यु गर्छ हैन, अनि त्यो क्यास चाहिँ किन के केमा युज गर्छ भन्दा टु पर्चेज एसेट्स र डिफ्रेन्ट वर्किङ क्यापिटलको रिक्वायरमेन्टहरू मिट गर्नको लागि चाहिँ त्यो क्यास युज गर्छ। तर कहिलेकाहीँ चाहिँ के गर्छ भन्दा त्यो कम्पनीले सेयर इस्यु गर्छ, तर त्यो सेयर इस्यु गरे बापत उसले क्यास पाउँदैन कि उसले त्यसलाई चाहिँ के गर्छ, पर्चेज अफ फिक्स्ड एसेट या त पर्चेज अफ बिजनेस हुन्छ नि, त्यस्तो कुराहरूमा चाहिँ उसले काम लगाउँछ। सेयर इस्यु गर्ने र त्यो गरे बापत उसले के गर्छ, एसेट्सहरू पाउने, बिजनेस एक्वायर गर्ने या त प्रमोटर्सलाई मोटिभेट गर्ने या के गर्छ, टु पे अन्डरराइटिङ कमिसन। हजुरहरू स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँ के अरे issue of share for other than cash के के चिजमा गरिन्छ भन्दा to purchase assets. For example, एउटा कुनै कम्पनीलाई चाहिँ एउटा ट्रकको आवश्यकता छ भनेपछि उसले के गर्छ, त्यो ट्रक अनर जो छ नि उसँग के गर्छ, उसले सर्टेन सेयर दिएर उसको ट्रक चाहिँ उसले पर्चेज गरिदिन्छ के। यसरी के हुन्छ, कम्पनीबाट क्यास आउटफ्लो पनि भएन र ट्रक पनि उसले पायो by giving certain amount of share to that person. र अर्को के हुन्छ भन्दा टु पर्चेज बिजनेस। र मानौ दुईटा कम्पनी छ हैन, एउटा चाहिँ ठुलो कम्पनी छ, एउटा अर्को सानो कम्पनी छ, which is doing same type of business भन्दा के गर्छ, त्यो ठुलो कम्पनीले चाहिँ त्यो सानो कम्पनीको जो सेयर होल्डरहरू छ उनीहरूलाई चाहिँ सर्टेन सेयर दिएर उसको त्यो बिजनेस नै आफूले लगिदिन्छ क्या, उसको बिजनेस नै पर्चेज गरिदिन्छ। सारा बिजनेसको एसेट्स पनि उसकै भयो र जे दायित्व जो लाइबिलिटीहरू छ त्यो पनि उसले नै बेहोर्नु पर्ने हुन्छ यसमा चाहिँ। र अर्को चाहिँ के हुन्छ भन्दा टु मोटिभेट प्रमोटर्स। अब प्रमोटर्सहरूले त धेरै हार्डवर्क गरेको हुन्छ कम्पनीमा, सो तिनीहरूलाई पनि मोटिभेट गरिराख्नको लागि चाहिँ उनीहरूलाई सर्टेन सेयर दिइन्छ। र अर्को किन भन्दा टु पे अन्डरराइटिङ कमिसन। अब अन्डरराइटिङ कमिसन भनेको के हो भन्दाखेरि कमिसन दिइन्छ कि सेयर बेचे बापत कुनै पनि मान्छेले यदि सेयर बेचेछ भनेपछि उसलाई चाहिँ सर्टेन सेयर दिएर उसलाई अझै उसको पेमेन्ट गरिन्छ। सो अब जाऊ फर्स्टमा issue of share for purchase of assets. अब यसको लागि नम्बर अफ सेयर इस्युड कसरी निकाल्ने भन्दा purchase price of asset upon issued price per share, जहाँ issued price is equals to par value, यदि प्रिमियम छ भनेपछि चाहिँ प्लस प्रिमियम गर्ने र यदि डिस्काउन्टमा छ भनेपछि माइनस डिस्काउन्ट गरेर चाहिँ हाम्रो इस्युड प्राइस आउँछ। र यसरी चाहिँ त्यसको भ्याल्यु पुट गरेर हामीले नम्बर अफ सेयर इस्युड निकाल्न सक्छौँ है त। र अब जाउँ यसको जर्नल एन्ट्रीतिर, in the books of purchasing company. अब जसले किन्यो नि त्यो कम्पनीले किन्यो भनेपछि उसको जर्नल एन्ट्री के हुन्छ भन्दा उसको बुक्समा चाहिँ यसरी देखाइन्छ जर्नल एन्ट्रीलाई। फर्स्टमा date, particular, LF, debit, credit गरेर चाहिँ डिफ्रेन्ट कलम्सहरूमा हामीले डिभाइड गर्ने। र फर्स्टमा के गर्ने भन्दा फर एसेट्स टेकन ओभरको जर्नल एन्ट्री चाहिँ के हुन्छ, assets account debit to vendors account. अब एसेट्स हाम्रो कम्पनीमा आयो नि त, त्यही भएर चाहिँ एसेट्सलाई डेबिटमा लेखेको। What comes in debit, what goes out के हुन्छ, क्रेडिट हुन्छ। यो कुरा चाहिँ हजुरहरूले ध्यानमा राख्नुपर्ने हुन्छ। सो एसेट्स एकाउन्ट डेबिट, हाम्रो कम्पनीमा एसेट आयो डेबिट, र कहाँबाट आयो त, भेन्डर्स एकाउन्टबाट आयो, भेन्डर्सहरूबाट आयो। That's why vendors to vendors account गरेर चाहिँ क्रेडिटमा लेख्ने। र यसको न्यारेसन रहेको छ being assets taken over and amount payable to vendor भनेर चाहिँ हामीले यसको न्यारेसन लेखिदिने। र त्यसपछि चाहिँ के गर्ने, ल एसेट्सको लागि त हामीले बनायो होइन, अब चाहिँ के को लागि हामीले एन्ट्री बनाउने भन्दा अब त्यो पेमेन्ट त गर्नु पर्यो नि भेन्डरलाई, that's why issue गर्ने, हामीले सेयरलाई इस्यु गर्ने होइन। त्यो भेन्डरको लागि चाहिँ इस्यु गर्दाखेरि के हुन्छ त, एन्ट्री हेर्नुहोस् है त। Vendors account debit to share capital account. हामीले के गर्यौँ भन्दा भेन्डर्स अकाउन्ट डेबिट होइन टु सेयर क्यापिटल एकाउन्ट।
गरेर चाहिँ सेयर क्यापिटल एकाउन्ट कसरी निकाल्ने भन्दा number of share issued into par value गर्ने है त। र यसको न्यारेसन छ being dot dot share of Rs dot dot issued in favour of vendor at Rs dot dot गर्ने। यो चाहिँ पारमा इस्यु गर्दाखेरि यसको एन्ट्री यस्तो हुन्छ, देख्नुभयो। ल अब चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ चाहिँ प्रिमियममा पनि इस्यु गरिन्छ सेयर। सो यसको एन्ट्री चाहिँ के हुन्छ हेर्नुहोस् है त। Issue of share in favour of vendor at प्रिमियमको entry चाहिँ भेन्डर्स अकाउन्ट डेबिट गर्ने to share capital account. Share capital account हामीले माथि पनि हेरेका थियौँ कसरी निकाल्ने भनेर। Number of share issued into par value per share चाहिँ सेयर क्यापिटल एकाउन्टमा, टु सेयर प्रिमियम। अब हामीले के गरेछौँ, प्रिमियममा चाहिँ इस्यु गरेछौँ सेयर भनेपछि that's why to share premium गर्ने। र यसलाई कसरी निकाल्ने भन्दा number of share issued into premium per share. अब प्रिमियम यति पर्सेन्टेज प्रिमियममा पे गरेछ हुन्छ नि, क्वेसनमा दिएकै हुन्छ कि 10% प्रिमियम 20% प्रिमियममा इस्यु गर्यो सेयर कुनै कम्पनीले भन्छ भनेपछि हामीले चाहिँ त्यो प्रिमियम यसमा लेख्ने, त्यो पर्सेन्टेजलाई चाहिँ हामीले रुपिसमा कन्भर्ट गरेर चाहिँ यसमा लेख्ने। र यसको न्यारेसन छ being dot dot shares of Rs dot dot issued in favour of vendor at Rs dot dot गरेर चाहिँ यसको न्यारेसन लेखिदिने है त। एन्ड then after कहिलेकाहीँ चाहिँ के हुन्छ, डिस्काउन्टमा पनि इस्यु गरिन्छ नि त सेयर, सो that's why यसको एन्ट्री के हुन्छ त हेर्नुहोस् है। Vendors account debit, vendors account purchase price के छ त त्यो अनुसार चाहिँ हामीले भेन्डर्स अकाउन्ट डेबिट लेख्छौँ। अनि अर्को के छ, अब हामीले त डिस्काउन्टमा दिइरह हो नि त, so discount on issue of share account गर्ने। यसमा के हुन्छ, number of share issued into discount price per share गरेर डेबिटमा लेखिदिने र यसको क्रेडिट साइडमा टु सेयर क्यापिटल गरेर चाहिँ हामीले लेख्छौँ है त। र यसको न्यारेसन छ being dot dot shares of Rs dot dot issued भनेर लेखिदिने। यसरी चाहिँ हामीले बनाउँछौँ जनरल एन्ट्री। र यसपछि हामी एउटा क्वेसन बनाउन गइरहेका छौँ। इक्जाम्पल है, XYZ company purchased truck from ABC Ltd at Rs 10 lakhs and payment to be made by issue of share of Rs 100 each. रिक्वायर्डमा के भनेछ, जनरल एन्ट्री। XYZ कम्पनीले के गर्यो, ABC LTD एउटा कम्पनी छ, त्यहाँबाट चाहिँ के गर्यो उसले ट्रक पर्चेज गर्यो के, र पेमेन्ट चाहिँ केमा गर्यो भन्दा सेयर इस्यु गरेर पेमेन्ट गर्यो। अब जनरल एन्ट्री बनाउनु छ के को, फर पर्चेज अफ ट्रक। हामीले ट्रक पर्चेज गरेको नि त, त्यही भएर पर्चेज अफ ट्रकको त हामीले जनरल एन्ट्री बनाउनै पर्ने हुन्छ। र त्यसपछि के हुन्छ अर्को चाहिँ for issue of shares if share were issued at par at 25% premium at 20% discount है। माथि हामीले पढेका थियौँ र त्यही टाइपको इक्जाम्पल चाहिँ हामी यसमा गर्न गइरहेका छौँ। यसको सोल्युसनतिर लागौँ। अब जनरल एन्ट्री बनाउनु भनेको छ हैन। अब जनरल एन्ट्रीमा चाहिँ फर्स्टमा के गर्ने, पर्चेज अफ ट्रकको जनरल एन्ट्री बनाउनु भनेको थियो नि त, that's why फर्स्टमा फर पर्चेज अफ ट्रक गर्ने। र हाम्रो के आयो भन्दा ट्रक आयो नि त, त्यही भएर ट्रक अकाउन्ट डेबिट कति छ, 10 ल्याक्सको ट्रक किनेको होइन हामीले, सो 10 ल्याक्स गरेर चाहिँ हामीले डेबिटमा लेख्यौँ 10 lakhs to ABC Ltd company, 10 lakhs चाहिँ क्रेडिटमा गऱ्यौँ होइन, यो चाहिँ दुईटा जिरो है। अनि यसको न्यारेसन चाहिँ being truck purchase from ABC company, ABC LTD हो है त, यता LTD बुझ्नुभयो। ट्रक एकाउन्ट डेबिट र कोबाट किनेको हामीले ट्रक भन्दा ABC LTDबाट किनेको, that's why ABC LTD क्रेडिटमा। र यसपछि के भन्ने छ हाम्रो क्वेसनमा चाहिँ for issue of share at पारको प्रिमियम पनि त के अरे पारको एन्ट्री बनाउनु पर्ने हुन्छ। So ABC LTD account debit गर्ने सुरुमा, बुझ्नुभयो, र टु सेयर क्यापिटल अकाउन्ट गर्ने, ABC Ltd account debit to सेयर क्यापिटल एकाउन्ट गरेर 10 lakhs 10 lakhs चाहिँ डेबिट क्रेडिट साइडमा लेखिदिने। यसको न्यारेसन रहेको छ being issue of 10,000 shares of Rs 100 each at par to ABC Ltd। बुझ्नुभयो? यो कसरी आयो भनेर कन्फ्युज हुनुहोला, माथि क्वेसनमै दिएको छ नि त, पारमै इस्यु गरेको छ भनेपछि त सिधै लेख्दा नै हुन्छ यसमा। र अर्को छ for issue of shares at 25% premium। ल अब चाहिँ के छ भन्दा 25% प्रिमियममा इस्यु गरेको छ हैन, र यसको चाहिँ के हुन्छ एबिसी एलटिडी डेबिटमा 10 लाख र क्रेडिट साइडमा चाहिँ के छ भन्दा सेयर क्यापिटलमा चाहिँ 8 लाख र सेयर प्रिमियममा 2 लाख। र हजुरहरू कन्फ्युज हुनुभएको होला, यो 8 लाख र 2 लाख त लेख्यो तर कसरी लेख्यो भनेर चाहिँ कन्फ्युज हुनुभएको होला हैन। यो चाहिँ कसरी हो भन्दा हाम्रो प्रिमियम कति छ 25% छ, यसको मतलब 25 रुपिज भयो नि, 100 को 25% भन्दाखेरि 25 रुपिज भयो। सो 100 प्लस 25 गरेर 125 चाहिँ आउँछ त्यसमा हैन। अनि हाम्रो कति छ पर्चेस प्राइस भन्दा 10 लाख पर्चेस प्राइस छ। सो अब हामीले चाहिँ सेयर इस्यु निकाल्ने के इस्यु अफ सेयर कति छ त भनेर निकाल्ने भन्दा 10 लाख डिभाइड बाई 125 गरेर 8,000 आउँछ हाम्रो सेयर इस्यु गरेको। र 8,000 लाई चाहिँ पार भ्याल्यु कति छ 100 छ नि त, सो 100 ले मल्टिप्लाई गर्दा 8 लाख आयो। र सेयर प्रिमियम कति छ हाम्रो, सेयर प्रिमियम चाहिँ हाम्रो कति छ भन्दा सेयर प्रिमियम कति छ 25 छ हैन। अब 8,000 चाहिँ सेयर भयो इन्टु 25 गरेर चाहिँ हाम्रो यता 2 लाख आएको हो। बुझ्नुभयो? हाम्रो प्रिमियम कति छ भन्दाखेरि 25% प्रिमियम छ। सो हाम्रो टोटल यसमा के अरे प्राइस कति भयो 125 भयो नि त, 100 चाहिँ पार भ्याल्यु प्लस 25 गरेर चाहिँ 125 यो भयो। र यसमा अब हामीले सेयर इस्युड सेयर निकाल्दाखेरि चाहिँ 10 लाख डिभाइड बाई 125 गरेर 8,000 चाहिँ के आउँछ टोटल सेयर इस्युड आउँछ। र त्यसपछि हामीले सेयर क्यापिटल अकाउन्टमा 8,000 चाहिँ हाम्रो इस्युड सेयर भयो इन्टु 100 चाहिँ पार भ्याल्यु भयो, त्यसरी हाम्रो कति आयो 8 लाख आयो यसमा टु सेयर क्यापिटल एकाउन्टमा। र टु सेयर प्रिमियम एकाउन्टमा चाहिँ 8,000 इन्टु कति छ यसको प्रिमियम प्राइस चाहिँ कति छ 25 छ। सो 8,000 इन्टु 25 गरेर 2 लाख चाहिँ टु सेयर प्रिमियम एकाउन्टमा आएको हो। अब अर्को छ हाम्रो क्वेसन अनुसार के बनाउनु पर्ने छ भन्दा issue of shares at 20% discount। अब डिस्काउन्टमा सेयर इस्यु गरेर आएको छ भनेपछि चाहिँ के हुन्छ त एन्ट्री हेर्नुहोस् है। एबिसी एलटिडी डेबिटमा आयो हैन, कति छ यसको प्राइस कति छ त 10 लाख चाहिँ यता एबिसी एलटिडीको मा आयो। र अर्को के छ discount on issue of shares account debit। Discount पनि डेबिटमै आउँछ, त्यही भएर डिस्काउन्ट चाहिँ कसरी निकाल्ने भन्दा अब 20% डिस्काउन्ट छ हो कि होइन, सो अब 20% डिस्काउन्ट भन्दा 100 को 20% डिस्काउन्ट भनेको त 20 हो। सो 100 माइनस 20 गरेर चाहिँ 80 आउँछ हो कि नै, डिस्काउन्टमा छ। So that's why par value minus discount price गर्ने 80 आउँछ। अनि त्यसपछि 10 लाख कति छ त्यसको पर्चेज प्राइस 10 लाख छ, डिभाइड बाई 80 गरेर चाहिँ इस्यु अफ सेयर कति निकाले त हामीले 12,500। अब हामीले 12,500 वटा सेयर इस्यु गरेको, किनभने डिस्काउन्टमा छ नि त। अब डिस्काउन्टेड प्राइस 80 भएपछि त यसमा बढी आइहाल्यो नि। सो that's why यसमा हामीले कति निकाल्यौँ त 12,500 रुपियाँ चाहिँ यसमा आयो सेयरहरू इस्यु गरेकोमा। सो 12,500 रुपियाँ र डिस्काउन्ट अन इस्यु अफ सेयरमा कति लेख्ने भन्दा 12,500 इन्टु हाम्रो डिस्काउन्टेड प्राइस कति छ? 20 छ। That's why 12,500 into 20 गरेर चाहिँ कति आउँछ? 2,50,000। र यता हामी 2,50,000 लेख्छौँ। अनि टु सेयर क्यापिटल एकाउन्ट कति भयो भन्दा चाहिँ 1250000, 12,50,000 चाहिँ हाम्रो केमा आउँछ? टु सेयर क्यापिटल एकाउन्टमा। र यसको न्यारेसन रहेको छ being issue of 12,500, that is 10 lakhs divide by 80। कसरी आयो? हामीले अघि छलफल गरिसकेका थियौँ होइन। Shares of Rs 100 each at a discount of 20% to ABC Ltd to pay for truck. हामीले के गर्यौँ? ABC Ltd लाई ट्रक हामीले किने बापत यति सेयरहरू दियौँ। बुझ्नुभयो? एकचोटि अझै यसलाई राम्ररी हेर्नु, यो एकदमै सजिलो क्वेसन छ। र यसपछि हामी के पढ्छौँ भन्दा issue of shares for purchase of business. अब के हुन्छ, कम्पनीले चाहिँ बिजनेस पर्चेज गरिरहेको बेलामा चाहिँ सेयर इस्यु गर्ने के, एसेट्सहरू पर्चेज गरेको बेला हामीले पढिसक्यौँ होइन। अब यसपछि चाहिँ कम्पनीले सिधै बिजनेस नै पर्चेज गरिदिन्छ, एक्वायर गरिदिन्छ, अनि फेरि के गर्छ? सेयर इस्यु गर्छ तिनीहरूको सेयर होल्डरहरूलाई चाहिँ सर्टेन सेयर दिएर अनि त्यो बिजनेस नै पर्चेज गरिदिन्छ के। अब बिजनेस एक्सपान्ड त गर्नु पर्यो नि, सेम लाइन अफ बिजनेस छ भनेपछि त एक्वायर गर्ने भयो। र यसको जर्नल एन्ट्री चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ के छ भन्दा फर्स्टमा date, particulars, LF, debit, credit गरेर चाहिँ हामीले डिफ्रेन्ट कलम्सहरू एज युजुअल बनाउने होइन। अनि त्यसपछि सन्ड्री एसेट्स के अरे सन्ड्री एसेट्स एकाउन्ट गरेर चाहिँ डेबिट साइडमा लेख्ने, Sundry assets account debit. Sundry assets account भनेको चाहिँ त्यहाँ के अरे फर्निचर हुनसक्छ, प्लान्ट्स मसिनरी हुनसक्छ होइन, ल्यान्ड एन्ड बिल्डिङ हुनसक्छ, जे पनि एसेट्सहरू छ नि तिनीहरू सबैलाई चाहिँ हामीले एउटै टर्म सन्ड्री एसेट्स भनेर चाहिँ हामीले लेखेका हौँ। सो इन्डिभिजुअली जे जे पनि एसेट्सहरू छ त्यो सबैलाई चाहिँ इन्डिभिजुअली लेख्ने। र अर्को के छ, goodwill account if necessary to sundry liabilities. Individually लाइबिलिटिजहरू दायित्वहरू जे जे छ नि सबै एकाउन्ट पेएबल छ कि होइन, अनि सर्ट टर्म लङ टर्म लोनहरू के के लोनहरू छ, इन्ट्रेस्ट पेएबलहरू सबै चाहिँ त्यसमा सन्ड्री लाइबिलिटिजमा आउँछ। टु क्यापिटल रिजर्भ if. अब यो goodwill account if capital reserve account if भनेर हजुरहरू अलिक कन्फ्युज हुनुभएको होला। गुडविल एकाउन्ट चाहिँ जस्तो सन्ड्री एसेट्स एकाउन्ट भन्दा सन्ड्री लाइबिलिटिज चाहिँ धेरै आयो होइन, अनि हामीले त ब्यालेन्स गर्नु पर्यो। सो गुडविल एकाउन्ट भनेको त्यो ब्यालेन्सिङ फिगर हो क्या। जस्तो सन्ड्री एसेट्स एकाउन्ट कति छ, 10,000 छ, र सन्ड्री लाइबिलिटिज एकाउन्ट कति छ, 20,000 छ होइन। अब यो सन्ड्री लाइबिलिटिज त धेरै भयो हो कि नै। अब हामीले चाहिँ यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ माथि डेबिटमा गुडविल एकाउन्ट लेख्छौँ। सो त्यस के अरे गुडविल एकाउन्टमा चाहिँ कति आउँछ, 10,000 आउँछ के। त्यसपछि हाम्रो के हुन्छ, sundry assets account 10,000, goodwill account 10,000, to sundry liabilities भनेर चाहिँ 20,000 यस्तो एन्ट्री हुन्छ। ल मानौ सन्ड्री एसेट्स एकाउन्ट चाहिँ 20,000 छ, सन्ड्री लाइबिलिटिज चाहिँ 10,000 छ भनेपछि अहिले के छ, अहिले सन्ड्री लाइबिलिटिज कम छ। So that's why to capital reserve account भनेर चाहिँ हामीले यसमा लेख्छौँ क्रेडिट साइडमा टु ब्यालेन्स। सो बुझ्नुभयो होला, यदि एसेट्स लाइबिलिटी भन्दा सानो छ भनेपछि चाहिँ के गर्ने, गुडविल एकाउन्ट चाहिँ डेबिटमा लेखिदिने, र यदि लाइबिलिटी चाहिँ एसेट्स भन्दा कम छ भनेपछि के गर्ने, क्यापिटल रिजर्भ अकाउन्ट गरेर चाहिँ हामीले क्रेडिट साइडमा लेख्ने। बुझ्नुभयो? र यसको न्यारेसन रहेको छ being assets and liabilities taken over and amount payable to vendor भनेर हामीले यसको न्यारेसन लेख्छौँ। र अब हामीले के गर्ने भन्दा अब सेयर इस्यु गर्नु पर्यो नि त भेन्डरहरूलाई। सो अब पारमा सेयर इस्यु गर्दाखेरिको एकाउन्ट चाहिँ के हुन्छ त हेर्नुहोस् है। Vendor account debit to share capital account, just sweet and simple. Vendors account debit लेख्ने सुरुमा, to share capital account. Share capital account कसरी निकाल्ने हामीले पहिला पनि पढिसकेका थियौँ। र अझै हेर्नुहोस्, Number of share issued into par value per share गर्ने। कसरी सेयर इस्युड कसरी निकाल्ने नम्बर अफ सेयर इस्युड भनेर पनि हामीले डिस्कस गरिसकेका थियौँ, भिडियोलाई हेर्नु होला अझै राम्ररी। सो यसको न्यारेसन रहेको छ being issue of shares from vendor, भेन्डरबाट share issue गर्यो भनेर न्यारेसनमा लेखिदिने, एट पार लेखे नि हुन्छ। र त्यसपछि आउँछ अब issue of share in favour of vendor at premium. ल अब प्रिमियममा सेयर इस्यु गर्दाखेरि चाहिँ के हुन्छ अकाउन्ट हेर्नुहोस् है। Vendors account debit to share capital account. Share capital account के हुन्छ, number of share issued into par value per share to share premium account. Share premium एकाउन्टमा number of share issued into premium per share, कति छ प्रिमियम त्यो पर सेयर गर्ने हामीले है त। र यसको न्यारेसन रहेको छ यसरी लेख्ने, being share issued at premium, कति सेयर छ त्यो इस्युड एट कति पर्सेन्ट प्रिमियम भनेर चाहिँ हामीले यसको न्यारेसन लेखिदिने। र अब अर्को छ, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा डिस्काउन्टमा पनि इस्यु गर्छ नि त सेयर भेन्डरलाई। सो that's why त्यति बेला चाहिँ के गर्ने भन्दा vendors account debit discount on issue of share account हैन। अनि कसरी निकाल्ने भन्दा number of share issued into discount per share गर्ने र क्रेडिट साइडमा टु सेयर क्यापिटल अकाउन्ट गरेर चाहिँ हामीले यसको एन्ट्री बनाउँछौँ। र यसको न्यारेसन हुन्छ being issue of share in favour of vendor at discount गरेर चाहिँ हामीले यसलाई बनाउँछौँ। सो यसरी चाहिँ के बनाइन्छ भन्दा issue of share for purchase of बिजनेसको जनरल एन्ट्री चाहिँ हामी यसरी बनाउँछौँ। अब जाउँ एउटा इक्जाम्पलतिर है। इक्जाम्पलमा के छ भन्दा ELTD was registered with Rs 50 lakh share of Rs 100 each. It purchased the business of BLTD that involves the following assets and liabilities. अब के भनेछ क्वेसनले भन्दा एउटा ELTD नामको कम्पनीले चाहिँ के गरेछ, BLTD नामको कम्पनीलाई चाहिँ पर्चेज गर्दैछ है। अनि अब यसको एसेट्स र लाइबिलिटिजहरू चाहिँ के के छ, अब एसेट्स पनि ELTD कै भयो र लाइबिलिटी पनि त ELTD ले नै बेहोर्नु पर्ने हुन्छ नि त। सो के के छ भन्दा प्लान्ट्स एन्ड मसिनरी दिएको छ हामीलाई, furniture, stock, sundry debtors, bills receivable भयो, क्यास एट ब्याङ्क भयो, क्रेडिटर्स भयो, बिल्स पेएबल, ब्याङ्क लोन। अब हामीले सुरुमा चाहिँ के बुझ्नुपर्छ भन्दा यताबाट एसेट के र लाइबिलिटिजहरू के के छ भनेर हामीले सुरुमा छुट्याउन चाहिँ जान्नुपर्छ है। सो अब यसमा के भनेछ, for purchase consideration it issued the share of Rs 100 each at par. अब यसले के गर्छ, पारमा इस्यु गरेछ के सेयरलाई। हामीले डिस्काउन्ट प्रिमियम सबै पढिसकेको थियौँ नि त अगाडि, र यसले के गरेछ, पारमा इस्यु गरेछ। र हामीलाई रिक्वायर्डमा के भनेछ भन्दा journal entries for purchase of business if the purchase price was agreed at एमा पर्चेज प्राइस चाहिँ कति डिफ्रेन्ट डिफ्रेन्ट पर्चेज प्राइसहरू दिएको छ कि हामीलाई, अनि त्यही भएर अलग अलग एन्ट्री बनाउनु पर्ने हुन्छ यसको। सरी, सो फर्स्टमा के भन्ने छ, यदि पर्चेज प्राइस चाहिँ कति छ आरएस 15 ल्याक्स छ भनेपछि के, अनि अर्को के छ आरएस 14,50,000 भने छ होइन, अनि अर्को चाहिँ 15,25,000। सो यिनीहरूको हामीले अब के गर्ने, एन्ट्री बनाउने। सो सोल्युसनमा जाउँ हामी। फर्स्टमा के गर्ने भन्दा फर्स्टमा when purchase consideration is 15 lakhs, अब यसको जनरल एन्ट्री चाहिँ कसरी बनाउने त। अब फर्स्टमा हामीले as usual date, particulars, LF, debit, credit गरेर चाहिँ डिफ्रेन्ट कलम्सहरू बनाउने है। अब यो त एकदम हजुरले बुझ्नै पर्ने हुन्छ है। र त्यसपछि के गर्ने भन्दा फर्स्टमा फर पर्चेज अफ बिजनेस। अब फर पर्चेज अफ बिजनेसको लागि चाहिँ हामीले अब यो बनाउँछौँ एन्ट्री। फर्स्टमा के, plant and machinery account debit, plant and machinery account debit. Plant and machinery कति दिएको छ क्वेसनमा भन्दा 10 ल्याक्स है त। र त्यसपछि के छ, फर्निचर अकाउन्ट डेबिट। फर्निचर अकाउन्टमा कति छ, कतिको फर्निचर छ, 5 ल्याक्सको फर्निचर छ। र अर्को छ स्टक अकाउन्ट डेबिट। स्टक कतिको छ भन्दा 220। र अर्को छ cash at bank. Cash at bank कति छ, 40,000।
अर्को छ सन्ड्री डेटर्स। सन्ड्री डेटर्स हजुरहरू देख्न सक्नुहुन्छ कति छ, 2 ल्याक्स। र अर्को छ बिल्स रिसिएबल। बिल्स रिसिएबल पनि दिएको छ क्वेसनमा। सो बिल्स रिसिएबल कति छ, 50,000। बिल्स रिसिएबल हामीले पाउनु पर्ने हो नि त। सो त्यही भएर चाहिँ बिल्स पेएबल र बिल्स रिसिएबलमा हजुरहरू कन्फ्युज हुनुहुन्छ होला हैन। बिल्स रिसिएबल भनेको के हो, हामीले पाउनु पर्ने कुरा। सो what comes in के हुन्छ, डेबिट हुन्छ। र बिल्स पेएबल भनेको हामीले तिर्नुपर्ने कुरा हो नि त। So what goes out, credit. यसरी बुझ्नुहोस् है त। र अर्को छ हाम्रो क्रेडिटर्स अकाउन्ट। अब क्रेडिटर्सहरूको कति छ त भन्दा 1,50,000। अर्को छ बिल्स पेएबल। बिल्स पेएबल कति दिएको छ भन्दा 60,000। र अर्को छ ब्याङ्क लोन। ब्याङ्क लोन चाहिँ कति दिएको छ भन्दा 3 ल्याक्स। अब हामीले के गर्यौँ भन्दा एसेट्सहरू के छ यता माथि हेर्न सक्नुहुन्छ। एसेट्स र लाइबिलिटिजहरू जे जे छ नि यिनीहरूलाई चाहिँ हामीले मिलाउँदाखेरि के भयो, यता लाइबिलिटी साइडतिर चाहिँ कम पुग्यो। त्यही भएर टु बिएलटिडी एकाउन्ट भनेर चाहिँ हामीले लेख्यौँ यता। अब बिएलटिडी एकाउन्टमा कति कम पुगेको छ भन्दा चाहिँ 15 ल्याक्स कम पुगेको रहेछ है त। यो के हो, यो पर्चेस प्राइस हो। यसरी चाहिँ हामीले यसको के गर्यौँ, जर्नल एन्ट्री बनायो र यसको न्यारेसन रहेको छ being business purchase from BLTD, बिएलटिडीबाट purchase गरेको बिजनेस। अब के गर्छौँ भन्दा अब बिजनेस त पर्चेज गर्यो, अब सेयर त इस्यु गर्नु पर्यो नि त्यसको लागि। सो that's why अर्को एन्ट्री बनाउँछौँ हामी for the issue of shares at par. अब हामीले के गर्यौँ, अब सेयर इस्यु एट पारको लागि चाहिँ हामी एन्ट्री बनाउँछौँ। हो सरी, यसमा चाहिँ के छ भन्दा यता हामीले के भनेका थियौँ, बिएलटिडी एकाउन्ट यो चाहिँ ब्यालेन्सिङ फिगर हो भनेर भनेका थियौँ होइन। यसमा चाहिँ बिएलटिडी एकाउन्टमा यो 15 लाख चाहिँ हामीलाई क्वेसनमै दिएको छ है त। 15 लाख हामीले अब तिर्नुपर्ने हो नि त, तिर्नुपर्ने एमाउन्ट बिएलटिडीलाई। So that's why BLTD account चाहिँ यो क्रेडिट साइडमा आएको हो, यो चाहिँ बुझ्नु होला है त। सरी my fault, यसमा बिएलटिडी एकाउन्ट चाहिँ 15 लाख गरेर चाहिँ हामीले यसमा क्रेडिट साइडमा लेखेको हो र दुइटै चाहिँ इक्वल आयो, त्यही भएर यसमा ब्यालेन्सिङ फिगर चाहिँ केही पनि छैन है त, बुझ्नुहोस्। र त्यसपछि आउँछ for issue of share at par. अब हामीले सेयर इस्यु गर्छौँ बिएलटिडीको लागि सेयर इस्यु गर्ने। So that's why BLTD account debit कति छ, 15 लाख है त। 15 लाख माथि क्वेसनमै दिएको छ होइन, पर्चेस प्राइस कति छ, 15 लाख छ। अनि त्यसपछि चाहिँ के छ अर्को, to share capital account. Share capital account पनि कति हुन्छ त, 15 lakh. Being issue of 15,000 shares Rs 15 lakhs divide by 100 गरेर shares of Rs 100 each at par to BLTD to pay for the purchase of business. बुझ्नुभयो कति छ, 15,000 वटा सेयर इस्यु गर्यो। कसरी निकाल्यो हामीले इस्यु, 15 लाख चाहिँ हाम्रो पर्चेस प्राइस छ र पार भ्याल्युमा इस्यु गरेछ नि त, अहिले इस्युड एट पार भनेको छ, that's why divide by 100 गरेर चाहिँ हामीले 15,000 सेयर्सहरू निकालेको, यति बुझ्नुहोस्। र यसपछि छ अर्को, अब when purchase consideration is 14,50,000। अब के छ, पर्चेस कन्सिडरेसन कति छ त, 14,50,000 छ। र यसको जर्नल एन्ट्री चाहिँ बनाउनको लागि हामीले date, particulars, LF, debit, credit गरेर चाहिँ डिफ्रेन्ट कलम्सहरू फेरि बनाइसकेका छौँ। र फर्स्टमा के गर्ने, for the purchase of business, अब बिजनेस पर्चेसको हामीले एन्ट्री बनाउने। प्लान्ट एन्ड मसिनरी कति छ, 10 लाख। अनि फर्निचर्स कति छ, 5 लाख। क्यास एट ब्याङ्क कति छ, 40,000। स्टक एकाउन्ट कति छ त, 2,20,000। अनि सन्ड्री डेटर्स कति छ, 2 lakhs।
अनि अर्को छ बिल्स रिसिएबल। बिल्स रिसिएबल कति छ त? 50,000। अनि हाम्रो क्रेडिटर्समा पनि कति छ? अघि जस्तै लेख्ने 1,50,000। र अर्को छ बिल्स पेएबल। बिल्स पेएबलमा कति छ? 60,000। र छ अर्को ब्याङ्क लोन। ब्याङ्क लोनमा कति छ त? 3 lakhs। अब हाम्रो बिएलटिडी एकाउन्टमा चाहिँ कति आउँछ? 14,50,000। किन? किनभनेपछि यसको पर्चेस प्राइस कति छ त? पर्चेस कन्सिडरेसन कति छ त? 14,50,000। सो त्यही भएर बिएलटिडी एकाउन्टलाई हामीले कति तिर्नुपर्ने छ? 14,50,000। So that's why यो क्रेडिटमा आएको हो के हामीले तिर्नुपर्ने हो नि त उसलाई। बिएलटिडीको हामीले बिजनेस एक्वायर गऱ्यौँ, अब हामीले उसलाई तिर्नुपर्ने छ नि त। That's why 14,50,000 चाहिँ यता हाम्रो क्रेडिट साइडमा आएको हो। अब हामीले डेबिट र क्रेडिट यसो हेर्दाखेरि चाहिँ अलि मिलेन जस्तो लाग्यो किन? हजुर क्यालकुलेटमा क्यालकुलेट गर्नु है त। हाम्रो के छ? डेबिट साइड चाहिँ क्रेडिट साइडभन्दा धेरै बढी छ कि, सो that's why अब हाम्रो के छ, हामीले पढेका थियौँ यदि क्रेडिट साइड चाहिँ डेबिट साइडभन्दा कम छ भनेपछि हामीले के गर्ने? टु क्यापिटल रिजर्भ अकाउन्ट, यो ब्यालेन्सिङ फिगरलाई चाहिँ हामीले क्रेडिटमा लेख्ने। यदि डेबिटमा कम भएको थियो भनेपछि हामी के गर्थ्यौँ? गुडविल एकाउन्ट डेबिट भनेर हामी डेबिट साइडमा लेख्थ्यौँ। तर अहिले के छ, हाम्रो क्रेडिट साइडमा चाहिँ कम छ, त्यही भएर हामीले टु क्यापिटल रिजर्भ अकाउन्ट गरेर चाहिँ यो ब्यालेन्सिङ फिगर कति भयो भन्दा 50,000 चाहिँ हामीले केमा लेख्छौँ? यो क्रेडिट साइडमा। र यसको न्यारेसन रहेको छ being business purchase from BLTD। Business purchase गर्यो कहाँबाट? बिएलटिडीबाट। र त्यसको एसेट्सहरूलाई पनि लेख्यौँ हामीले, त्यसको लाइबिलिटिजहरूलाई पनि लेख्यौँ र हामीले लास्टमा चाहिँ लाइबिलिटिज अलिक कम भएर चाहिँ हामीले के गर्यौँ? टु क्यापिटल रिजर्भ अकाउन्ट भनेर ब्यालेन्सिङ फिगरलाई चाहिँ हामीले क्रेडिट साइडमा लेखिदियौँ। र यसपछि आउँछ हामीले अब सेयर इस्यु गर्नु पर्यो, हामीले बिजनेस एक्वायर त गर्यौँ, अब त्यसको लागि चाहिँ त्यहाँको सेयर होल्डर जो छ उनीहरूलाई चाहिँ हामीले सेयर इस्यु गर्यौँ। र त्यसको लागि हामीले एन्ट्री बनाउँछौँ बिएलटिडी एकाउन्ट डेबिट है त टु सेयर क्यापिटल अकाउन्ट। अब बिएलटिडी एकाउन्ट कतिमा किनेको भन्दा कतिमा? 14,50,000मा किनेको होइन। र त्यसपछि सेयर क्यापिटल अकाउन्टमा चाहिँ कति आउँछ? 14,50,000। र यसमा चाहिँ कतिवटा सेयर इस्यु भएको होला त हजुरहरू हेर्नुहोस् है। बिइङ सेयर इस्युड अफ 14,500वटा सेयर इस्यु भयो, अघि कति थियो? 15,000 थियो। यसमा कम कसरी भयो त हेर्नुहोस्, किनभने यसको पर्चेस प्राइस नै कम छ त, त्यही भएर that is 14,50,000 divide by 100 गरेर चाहिँ यसमा अहिले के छ, पारमै छ नि त। क्वेसनमा के भनेछ? सेयर इस्युड एट पार भनेछ। सो पर्चेस प्राइस दिएको छ, त्यही भएर चाहिँ जहाँ पनि 100ले डिभाइड गर्ने कि पर्चेस के अरे share issued price at par भनेछ नि त। So that's why 14,50,000 divide by 100 गरेर चाहिँ 14,500 हाम्रो के आयो? सेयर इस्यु आयो। र यसको न्यारेसन हजुरहरू हेर्नुहोस्, being issue of 14,500, that is 14,50,000 divided by 100 shares of Rs 100 each at par to BLTD to pay for the purchase of business. अब पर्चेस प्राइस 14,50,000 थियो BLTD किन्दाखेरि, सो that's why अब उसलाई हामीले चाहिँ 14,500 किता सेयर दियौँ। अर्को के छ, when purchase consideration is 15,25,000। र यसको जनरल एन्ट्री बनाउँदाखेरि अझै प्लान्ट्स एन्ड मसिनरीमा चाहिँ त्यही 10 लाख लेखिदिनुहोस्, फर्निचरमा 5 लाख, अनि स्टक अकाउन्टमा चाहिँ कति छ? 2,20,000, क्यास एट ब्याङ्क कति छ? 40,000, सन्ड्री डेटर्स कति छ? 2 लाख, अनि बिल्स रिसिएबल कति छ? 50,000। र अब क्रेडिटर साइडमा चाहिँ के छ भन्दा टु क्रेडिटर्समा 1,50,000, बिल्स पेएबलमा चाहिँ 60,000, अनि ब्याङ्क लोनमा चाहिँ 3 लाख, र अर्को छ बिएलटिडी एकाउन्टमा चाहिँ 15,25,000। यो भयो 15,25,000 भयो है त। यो अब अघि यो त हजुरहरूलाई यो फी के अरे एमाउन्टै याद भइसक्यो होला, हामीले 3 चोटि गरिसक्यो होइन।
ल अब चाहिँ केमा जाउँ, अब डेबिट र क्रेडिट हामीले यसो हेर्दाखेरि चाहिँ इक्वल छैन, हो कि होइन? त्यही भएर क्यालकुलेट गर्नुहोस् डेबिट साइड कति आउँछ र क्रेडिट साइड कति आउँछ। यसमा के भयो भन्दा डेबिट साइड कम देखियो कि अहिले चाहिँ, त्यही भएर हामीले के गर्छौँ, गुडविल एकाउन्ट भनेर चाहिँ हामी केमा लेख्छौँ, डेबिट साइडमा लेख्छौँ फर ब्यालेन्सिङ। र यसमा कति हुन्छ, कतिको कमी आयो भन्दा 25,000को चाहिँ डेबिट साइडमा कमी आयो। That's why हामीले के गर्यो, गुडविल एकाउन्ट डेबिट भनेर चाहिँ 25,000 डेबिटमा लेख्यो। डेबिट र क्रेडिट चाहिँ जहिले इक्वल बनाउनु पर्छ हामीले। So that's why goodwill account भनेर ब्यालेन्सिङ फिगर चाहिँ हामीले डेबिटमा लेख्यौँ। अब यसको न्यारेसन छ being business purchase from B Ltd as usual. अब यसपछि के गर्ने भन्दा अब हामीले सेयर इस्यु गर्ने नि त, बिजनेस पर्चेज गर्यो सेयर इस्यु गर्ने, for the issue of share at par. अब क्वेसनमै पारमा गर्नु भनेको छ सेयर इस्यु, that's why हामीले चाहिँ के गर्यो, पारमै लेख्यौँ है त। अब यसमा के गर्ने, B Ltd account debit to share capital account भनेर हामीले लेख्यौँ। अब कति कति गर्ने त, क्वेसनमै दिएको छ पर्चेस प्राइस कति छ, 15,25,000। 15,25,000 चाहिँ डेबिट साइडमा र सेयर क्यापिटल एकाउन्ट क्रेडिट साइडमा पनि 15,25,000। यसमा के लेख्ने हो, यसमा पर्चेस प्राइस लेख्ने हो, हजुरहरू कन्फ्युज नहुनु होला। यसमा चाहिँ कतिमा पर्चेस गर्यो त्यो लेख्ने हो। यसमा चाहिँ 15,25,000। अब यही अनुसारको त सेयर दिने हो नि, हो कि नै? र यसको के गर्ने, न्यारेसन लेख्दा being issue of 15,250 shares. अहिले त बढी सेयर दिनु पर्यो, किन? किनभने यसको पर्चेस प्राइस नै बढी छ नि त, र पारमा इस्यु गरेछ भन्दाखेरि त अब बढी नै हुने भयो अघिको भन्दा। So that's why that is 15,25,000 हाम्रो purchase price divide by par value कति छ त, 100 छ। र यसलाई हामीले डिभाइड गर्दाखेरि 15,250वटा किता सेयर हामीले बिएलटिडीलाई पे गर्नु पर्यो। सो यसको न्यारेसन छ being issue of 15,250 shares of Rs 100 each at par to B Ltd to pay for the purchase of business. बुझ्नुभयो? ल अब हामी जाउँ अर्को टपिकतिर। अर्को छ issue of shares to motivate promoters. अब हामीले के गर्ने, प्रमोटर्सहरू जो हुन्छ नि तिनीहरूले चाहिँ एकदम इस्टाब्लिसमेन्ट र अपरेसन, कम्पनीको अपरेसनमा एकदम धेरै नै मेहनत गरेका हुन्छन् र तिनीहरूलाई पनि मोटिभेट गर्नको लागि for their service we issue some share to them. र यसको जनरल एन्ट्री बनाउँदाखेरि चाहिँ फर्स्टमा date, particulars, LF, debit, credit as usual लेख्ने सुरुमा चाहिँ, अनि त्यसपछि के गर्ने, goodwill account debit to share capital account. Share capital account कसरी निकाल्ने भन्दा number of shares into par value per share गरेर चाहिँ हामीले निकाल्ने। र यसको न्यारेसन छ being issue of dot dot shares of Rs dot dot each at par to promote for their service. एकदम सिम्पल छ यो चाहिँ, goodwill account to share capital account है त। ल यसको इक्जाम्पल हेरौँ, एउटा सानो इक्जाम्पल छ। XYZ Ltd issued 20,000 shares of Rs 100 at par to its promoters for their service to promote the company. एउटा XYZ Ltd नामको कम्पनीले चाहिँ के गर्यो भन्दा 20,000 सेयर्सहरू इस्यु गर्यो, कतिमा, 100 एट पार हैन, to motivate its promoters हैन। अब यसमा के भनेछ, रिक्वायर्डमा जनरल एन्ट्री बनाउने है त। अब सोल्युसनतिर जाउँ। सोल्युसनमा journal entry in the books of XYZ Ltd, date, particulars, LF, debit, credit गरेर चाहिँ हामीले डिफ्रेन्ट कलम्सहरू बनाउनु पर्ने हुन्छ सुरुमै। र त्यसपछि गुडविल एकाउन्ट डेबिट। अब गुडविल एकाउन्ट डेबिटमा चाहिँ कति जान्छ होला त? हामीले कतिवटा सेयर इस्यु गर्ने भनेको थियौँ प्रमोटर्सहरूको लागि, 20,000 सेयर्स। र यसको कति छ पार भ्याल्यु इन्टु 100 कति भयो त, 2 ल्याक्स डेबिटमा र to share capital account number of share 20,000 into par value 100 गरेर चाहिँ 2 ल्याक्स सेयर क्यापिटल। र यसको न्यारेसन छ being issue of 2000 shares. ओहो भएन त यो त, क्वेसनमा के भनेछ 20,000 होइन, अब हामीले पनि त यसमा 20,000 नै लेख्नु पर्यो है त। Being issue of 20,000 shares of Rs 100 each to promote for their service. अब 20,000 भनेपछि 2 lakhs भयो र भएन नि, 20,000 भनेपछि यहाँ 20 lakhs भयो त, 20 lakhs। So डेबिटमा 20 lakhs, क्रेडिटमा 20 lakhs गरेर चाहिँ हामीले बनायौँ। र यसपछि आउँछ अर्को topic, issue of share to underwriters or pay underwriting commission. अब के छ यसमा भन्दा अब अन्डरराइटर्सहरू को हुन् मान्छे भन्दा तिनीहरूले चाहिँ कम्पनीको सेयरहरू बेचिदिन्छ क्या, अनि त्यही अनुसार चाहिँ उनीहरूलाई सर्टेन कमिसन केमा दिने, सेयर नै उनीहरूलाई दिइदिने सर्टेन सेयरहरू। सो अब यसको चाहिँ के गर्ने जनरल एन्ट्री भन्दा date, particulars, LF, debit, credit गरेर चाहिँ हामीले फेरि कलम्सहरू बनाउने। र अब यसको एन्ट्री बनाउँदा फर्स्टमा underwriting commission account debit to share capital account गरेर चाहिँ हामीले यसको एन्ट्री बनाउँछौँ। सेयर क्यापिटल एकाउन्ट कसरी निकाल्ने, number of share issued into par value per share. अहिलेसम्म हजुरहरूलाई लर्न भइसक्यो होला यो फर्मुला होइन। अब यसमा के हुन्छ न्यारेसन भन्दा being issue of dot shares of Rs dot each to underwriters as underwriting commission. अब सेम हो, यसमा के हो, माथि चाहिँ के थियो प्रमोटर्सहरूको लागि थियो सेयर भनेपछि इस्यु गरेको, अब अहिले चाहिँ के गर्ने अन्डरराइटर्सहरूको लागि यो चाहिँ सेयर इस्यु गरेको। अब हामी के गर्छौँ अर्को टपिक, अब अलि नयाँ टपिक आयो होइन, अर्को चाहिँ के हो ओपनिङ ब्यालेन्स सिट। अब के हुन्छ भन्दा हामीले चाहिँ अब कुनै कम्पनी एक्वायर गर्यो भनेपछि अब हामीले चाहिँ के हुन्छ त्यसमा ब्यालेन्स सिट पनि बनाउनु पर्ने हुन्छ कि एसेट्स, लाइबिलिटिजहरू, क्यापिटलहरूलाई चाहिँ यसो मिलाउनको लागि हामीले ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। सो हजुरहरू हेर्नुहोस्, ब्यालेन्स सिटको लागि क्यापिटल प्लस लाइबिलिटी सुरुमा एउटा कलम, अर्को रुपिज, एसेट्स र रुपिज, बल्ल फरक आयो है त। अघिबाट date, particulars, LF, debit, credit थियो, अहिले चाहिँ के छ capital plus liabilities, RS, assets, RS गरेर चाहिँ हामी एउटा 4 कलम टेबल बनाउँछौँ सुरुमा है त। अनि त्यसपछि क्यापिटल एन्ड लाइबिलिटिजमा के के आउँछ भन्दा अथोराइज्ड क्यापिटल सुरुमा, अथोराइज्ड क्यापिटल भनेको कति क्यापिटलहरू अथोराइज गरेको छ होइन कम्पनीले। र त्यसपछि आउँछ इस्युड क्यापिटल। इस्युड क्यापिटल भनेको के हो, अथोराइज्ड क्यापिटलबाट नै इस्यु हुने हो त त्यो क्यापिटल, त्यसलाई इस्युड क्यापिटल भनिन्छ। अनि अर्को छ सब्सक्राइब्ड क्यापिटल र अर्को छ called up and paid up capital. यसमा चाहिँ के के आउँछ भन्दा dot shares at the rate Rs dot each भनेर आउँछ, कतिवटा सेयर कल्ड अप गर्यो होइन। अब less calls in arrear, calls in arrear भनेको त्यसले तिर्न नसकेका कति छ त अमाउन्ट होइन। त्यो सेयर होल्डरहरूले चाहिँ कहिले के गर्छ कि इन्स्टलमेन्ट बेसिसमा पे गर्दाखेरि चाहिँ सेयर होल्डरहरू जो छ नि उनीहरूले चाहिँ they fail to pay, so that's why त्यसलाई चाहिँ हामीले लेस गर्नु पऱ्यो नि त। So that's why less calls in arrear गरेर चाहिँ हामीले लेस गर्यो यसलाई। अनि त्यसमा के गर्ने, अब कहिलेकाहीँ के हुन्छ भन्दा त्यो सेयर होल्डरहरूले चाहिँ एडभान्समै पेमेन्ट गरिदिन्छ क्या, इन्स्टलमेन्ट बेसिसमा हुन्छ नि, त्यसले एडभान्समै पेमेन्ट गरिदिन्छ। सो त्यसलाई चाहिँ हामीले एड गर्छौँ। कल्स इन एरियर किन लेस हुन्छ, किनभने त्यो सेयर होल्डरले fail to pay the amount, that's why it is deducted. And then after add किन हुन्छ कल्स इन एडभान्स भन्दाखेरि उसले चाहिँ पहिला नै तिरेको हुन्छ, that's why calls in एडभान्सलाई चाहिँ हामीले यसमा लेख्छौँ एड गरेर। र यिनीहरूलाई चाहिँ हामीले यसो हेर्दाखेरि मिलाउँदाखेरि चाहिँ जे आउँछ त्यसलाई हामीले आरएसमा लेखिदिन्छौँ, रुपिजमा लेखिदिन्छौँ अमाउन्टमा है त। र यसपछि आउँछ अर्को रिजर्भ एन्ड सरप्लस। यसमा हाम्रो के के आउँछ भन्दा सेयर क्यापिटल भयो, सेयर प्रिमियम भयो होइन, यिनीहरूलाई चाहिँ हामीले रिजर्भ एन्ड सरप्लसमा लेख्छौँ। र अर्को छ secured loan, unsecured loan, current liabilities भयो, प्रोभिजन भयो, यिनीहरू यदि क्वेसनमा दिएको छ भनेपछि चाहिँ हामीले यता लेख्छौँ। र अर्को छ एसेट साइडतिर फिक्स्ड एसेट सुरुमा लेख्छौँ होइन। फिक्स्ड एसेटमा के के पर्छ त, plant and machinery, land and building, furniture, fixture and fitting, goodwill भयो, यो सबै चाहिँ हामीले यसमा लेख्छौँ। र त्यसपछि अर्को इन्भेस्टमेन्ट पनि त एसेट नै हो नि, हो कि नै? इन्भेस्टमेन्टलाई पनि लेख्छौँ। करेन्ट एसेट्सहरू भयो होइन, करेन्ट एसेटमा के के आउँछ हजुरहरूलाई थाहा होला, हेर्नुहोस् राम्ररी, बुझ्नुहोस्। के अरे क्यास भयो, एकाउन्ट रिसिएबल भयो, क्यास एट ब्याङ्क भयो, होइन, जे जे छ करेन्ट एसेट्सहरू त्यसलाई चाहिँ करेन्ट एसेटमा लेखिदिने। अनि त्यसपछि अर्को छ लोन्स एन्ड एडभान्समा, लोन्स एन्ड एडभान्स पनि यसमै लेख्ने। र अर्को छ मिसक्लेनियस एक्सपेन्डिचर, मिसक्लेनियस एक्सपेन्डिचर पनि हामी यसैमा लेख्छौँ। यसमा के हुन्छ, discount on issue of share भयो, अनि अर्को चाहिँ अन्डर राइटिङ कमिसन पनि हामी मिसक्लेनियस एक्सपेन्डिचरमा लेख्छौँ। र हाम्रो डेबिट र यो के अरे क्यापिटल प्लस लाइबिलिटिज र एसेट हाम्रो इक्वल हुनुपर्छ। बल्ल यो क्वेसन हजुरले चाहिँ एकदम करेक्टली गर्नुभएको छ भन्ने बुझिन्छ कि। यदि क्यापिटल प्लस लाइबिलिटी बढी आयो एसेट्स भन्दा हजुरले काहीँनिर न काहीँनिर मिस्टेक गर्नुभएको छ, त्यही भएर बुझ्नुहोस् राम्ररी यसलाई। अब हामी एउटा क्वेसन बनाउँछौँ, 2065 क्वेसन नम्बर 3 ओल्डबाट एउटा क्वेसन बनाउँछौँ। यसमा के भनेछ भन्दा X Corporation Ltd with an authorized capital of 5,000 shares of Rs 100 each issued 3,000 shares to purchase the following assets and liability. एउटा X Co Ltd नामको कम्पनीले चाहिँ कतिवटा सेयर क्यापिटल अथोराइज गर्यो भन्दा 5,000 सेयर अथोराइज गर्यो, कतिमा, 100मा। र इस्यु कति गर्यो त, इस्यु कति गर्यो, 3,000 मात्रै गर्यो। त्यो 5,000बाट 3,000 सेयर चाहिँ त्यसले इस्यु गर्यो, होइन, किन, to purchase the following assets and liabilities. अब एसेट्सहरू के के, एसेट्स र लाइबिलिटिजहरू के के छन् त हजुरहरू हेर्न सक्नुहुन्छ। प्लान्ट्स एन्ड मसिनरी भयो, स्टक भयो, फर्निचर भयो, सन्ड्री क्रेडिटर्स। अब यसबाट चाहिँ हजुरहरूले एसेट्स कुन हो र लाइबिलिटी कुन हो भनेर छुट्याउन सक्नु पर्यो क्या, नत्र त हजुर क्वेसन बनाउन सक्नुहुन्न नि। प्लान्ट एन्ड मसिनरी भनेको केमा पर्छ, एसेटमा पर्छ। स्टक केमा पर्छ, एसेटमा पर्छ। फर्निचर केमा पर्छ, एसेटमा पर्छ। र सन्ड्री क्रेडिटर चाहिँ केमा पर्छ, त्यो चाहिँ लाइबिलिटी एन्ड क्यापिटलमा पर्छ। अब यसमा के भनेछ, the company also issued remaining shares at par for public subscription. अब के भन्छ भन्दा 3,000 सेयर त उसले के गर्यो, एसेट र लाइबिलिटीलाई पर्चेज गर्नको लागि युज गर्यो। 5,000बाट 3,000 चाहिँ उसले एसेट र लाइबिलिटिज पर्चेज गर्नमा युज गर्यो। र बाँकी रह्यो कति सेयर, हामीसँग चाहिँ 2,000 सेयर बाँकी रह्यो। र त्यो रिमेनिङ सेयर पनि उसले के गर्यो, पारमा इस्यु गरिदियो फर पब्लिक सब्सक्रिप्सन। अनि these shares were fully subscribed and paid. अब यिनी सेयरहरू चाहिँ पब्लिकको लागि इस्यु गर्यो अनि पब्लिकहरूले पनि सब्सक्राइब गरेर चाहिँ पे गरिसक्यो है त। अनि यसको हामीले रिक्वायर्डमा के छ भन्दा फर्स्टमा के बनाउने, entry for purchase of assets and liabilities एउटा बनाउने भनेको छ। र अर्को चाहिँ के छ, opening balance of X Co Ltd. अब हाम्रो यो क्वेसन चाहिँ यसरी हुन्छ सल्भ है त। सोल्युसनमा जाउँ। फर्स्टमा के छ, एक्स कम्पनी एलटिडी होइन, अब त्यसको जर्नल एन्ट्री बनाउने हो त। That's why X company Ltd journal entry भनेर हामीले चाहिँ माथि लेख्ने। अनि date particulars LF debit credit गरेर चाहिँ हामीले अब यो क्वेसनलाई सल्भ गर्छौँ। सुरुमा के हुन्छ भन्दा plant and machinery account debit, plant and machinery account debit. Plant and machinery कति छ हाम्रो क्वेसनमा हेर्नुहोस्, 2 लाख। र हामी अब यता के लेख्छौँ, प्लान्ट्स एन्ड मसिनरीमा 2 लाख। अर्को छ फर्निचर अकाउन्ट। फर्निचर अकाउन्टमा कति छ त भन्दा 50,000। र अर्को छ स्टक अकाउन्ट। स्टक अकाउन्ट पनि कति छ, 50,000। र अर्को छ सन्ड्री क्रेडिटर्स। सन्ड्री क्रेडिटर्स चाहिँ कति छ त, 40,000। अनि अर्को छ भेन्डर एकाउन्ट कति छ, 3 लाख। अब 3 लाख कहाँबाट आयो भनेर कन्फ्युज चाहिँ नहुनु होला है त, किनभने हामीले के गरेछौँ, 3,000 सेयर्सहरू इस्यु गरेका छौँ इन्टु पार भ्याल्यु कति छ, 100। 3,000 share issued for the purchase of these होइन, त्यही भएर चाहिँ यता 3,000 इन्टु 100 गरेको, त्यसैले यता 3 लाख आएको। यसमा चाहिँ कन्फ्युज नहुनु होला। 3,000 सेयर इस्यु गर्यो, why for the purchase of this furnitures and एसेट्सहरू होइन, अनि त्यही भएर यसमा यो आयो। अनि अब हाम्रो डेबिट साइड र क्रेडिट साइड हेर्दाखेरि चाहिँ इक्वल छैन, त्यही भएर हामीले के गर्छौँ भन्दा गुडविल अकाउन्ट। गुडविल एकाउन्टलाई हामी केमा लेख्छौँ? डेबिट साइडमा, किनभने डेबिट साइड कम छ नि त, त्यही भएर गुडविल एकाउन्टलाई चाहिँ हामी डेबिटमा लेख्छौँ। र कति कम छ हेर्नुहोस् है त, यता कति छ 2 लाख 50 50 गरेर 3 लाख चाहिँ यो भयो र यता कति छ 3,40,000 छ। हाम्रो डेबिट साइडमा चाहिँ कति कम भयो भन्दा 40,000 कम भयो। So that's why goodwill account डेबिटमा चाहिँ कति हुन्छ? 40,000 हुन्छ। र अर्को छ हाम्रो, अब हामीले यो पर्चेजवाला अकाउन्ट अनि के के बनाइसक्यो, हामीले माथि नै बनाइसक्यो होइन। अब के छ भन्दा भेन्डर्सहरूको लागि चाहिँ सेयर इस्यु गर्ने एकाउन्ट बनाउने। र यसमा के छ, vendor account debit to share capital account गर्ने। अनि कति 3,000 सेयर इस्यु गरे होइन, 3,000 सेयर इस्यु गर्यो इन्टु 100 गरेर चाहिँ कति आयो त 3 ल्याक्स आएन यता। सो यता कति सेयर क्यापिटलमा 3 ल्याक्स र भेन्डर एकाउन्टमा पनि 3 ल्याक्स गरेर चाहिँ हामी लेख्छौँ। र त्यसपछि यसको न्यारेसन छ, being issue of 3,000 shares of Rs 100 each to the vendor for purchase consideration. अब हामी एउटा यसको अर्को सेक्सन के छ, बी नम्बरमा के भनेको छ, ओपनिङ ब्यालेन्स सिट बनाऊ भनेको छ के। अनि अब ओपनिङ ब्यालेन्स सिटतिर लागौँ। Capital plus liability RS asset RS गरेर हामी चाहिँ 4 कलम टेबल बनाउँछौँ सुरुमा। र यसमा के छ, सेयर क्यापिटल लेख्ने होइन, अथोराइज क्यापिटल कति छ, 5,000 सेयर्सहरू अथोराइज गरेको छ नि त एट 100 इच। हाम्रो के छ, टोटल 5,000 अथोराइज सेयर छ क्या। अनि त्यही भएर हामीले यसमा अथोराइज सेयर लेखेर चाहिँ यस्तो अथोराइज क्यापिटलमा 5,000 एट the rate 100 गरेर 5 ल्याक्स लेख्यौँ है त। अब त्यसमा के छ, यो 5,000 जो सेयर छ नि त्यहाँबाट इस्यु हामीले कति गरेको, टोटल 5,000 नै गरेको। कसरी बुझ्नु भएन? 3,000 चाहिँ हामीले के गरेको थियौँ, फर्निचरहरू अनि के अरे के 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 अघि हामीले किनेको थियौँ नि, सो त्यसमा चाहिँ 3,000 सेयर हामीले इस्यु गरेका थियौँ हो कि नै। र अब बाँकीको 2,000 सेयर जो थियो नि अथोराइज सेयरबाट बाँकीको 2,000 सेयर्स चाहिँ हामीले के गर्यौँ भन्दा पब्लिक सब्सक्रिप्सनको लागि दिएको होइन। So that's why total share नै जति जो 5,000 अथोराइज क्यापिटल थियो नि त्यो नै हामीले सबै इस्यु गरिदिएको क्या। त्यही भएर इस्युड एन्ड पेड अप क्यापिटलमा 5,000 सेयर्स एट 100 इच भनेर 5 लाख आउँछ यसमा। यसमा कन्फ्युज नहुनु होला। यदि कम्पनीले 2,000 मात्रै 5,000बाट 2,000 मात्रै इस्यु गरेको भए हामीले के लेख्थ्यौँ, 2,000 share at the rate 100 each भनेर हामी यहाँ 2 ल्याक्स मात्रै लेख्थ्यौँ। तर अहिले के छ, फुल्ली इस्यु गरेको छ नि त, सबै इस्यु गरिदियो। त्यही भएर चाहिँ हामीले के गरेको, 5,000 सेयर एट 100 इच भनेर हामीले गर्यौँ। अनि त्यसपछि के छ, हाम्रो रिजर्भ एन्ड सरप्लस छैन, सिक्योर्ड लोन पनि छैन, अनसिक्योर्ड लोन पनि छैन। अनि करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनमा चाहिँ हामी फर्स्टमा करेन्ट लाइबिलिटीमा के आउँछ त, सन्ड्री क्रेडिटर। अब सन्ड्री क्रेडिटर त दिएको छ नि त, हेर्नुहोस् न त क्वेसनमा हेर्नुहोस्, सन्ड्री लाइबिलिटिजमा चाहिँ सन्ड्री क्रेडिटर्स दिएको छ कति, 40,000। सो हामीले के गर्यो, 40,000 चाहिँ सन्ड्री क्रेडिटरमा लेखिदियो। र अर्को यसमा के आउँछ, प्रोभिजन आउँछ, प्रोभिजन पनि छैन। सो यति हो आउने यो क्रेडिट साइडमा, सरी क्यापिटल एन्ड लाइबिलिटी साइडमा। र अर्को छ एसेट साइडमा हेरौँ है त, एसेट साइडमा के के छ त, प्लान्ट एन्ड मसिनरी छ। फर्स्टमा 2 ल्याक्स प्लान्ट एन्ड मसिनरी लेख्ने, फर्निचर पनि दिएकै छ हाम्रो कति छ 50,000। अनि गुडविल हामीले अघि निकालेको थियौँ नि ब्यालेन्सिङ फिगर, क्वेसनमा त दिएको छैन, तर हामीले चाहिँ के गर्यो अघि डेबिट साइडतिर कम भएको कारणले चाहिँ हामीले के गरेको थियौँ, 40,000 गुडविल एकाउन्ट भनेर हामीले लेखेका थियौँ। सो त्यही गुडविल एकाउन्ट चाहिँ यता आउने हो कि, त्यही भएर गुडविल एकाउन्ट के अरे गुडविल भनेर हामीले 40,000 यसमा लेख्नुपर्ने हुन्छ। र अर्को इन्भेस्टमेन्ट पनि छैन, current assets loan and advance भनेर चाहिँ हामीले के गर्यौँ, फर्स्टमा करेन्ट एसेट लेख्यौँ। करेन्ट एसेटमा के के पर्छ त, यहाँ क्वेसनमा के के दिएको छ हामीलाई, स्टक छ, स्टक चाहिँ कति छ 50,000 छ। सो that's why स्टकमा 50,000। अनि क्यास एट ब्याङ्क भनेको छ होइन। अब क्यास एट ब्याङ्क कसरी 2 लाख आयो भनेर कन्फ्युज चाहिँ नहुनुहोस्, किनभने अब 2,000 हाम्रो सेयर छ, पब्लिकलाई सब्सक्राइब गरेको थियो कि थिएन अघि न, के अरे 3000 सेयर चाहिँ हामीले for purchase of assets and लाइबिलिटिजको लागि युज गरेका थियौँ र 2000वटा सेयर चाहिँ रिमेनिङ थियो नि, जो हामीले चाहिँ पब्लिकलाई सब्सक्राइब गरेका थियौँ र त्यो पब्लिकले फुल्ली पे पनि गरेको थियो। अनि त्यसको मतलब के हो त? पब्लिकलाई सब्सक्राइब गर्यो र पब्लिकले चाहिँ त्यसलाई फुल्ली पेड अप पनि गरिसक्यो भनेपछि हाम्रो ब्याङ्कमा कति आयो त? 2 लाख सेयर आएन। 2 लाख सेयर कसरी आयो त? 2000 सेयर पब्लिकलाई इस्यु गरेको, त्यसको पार भ्याल्यु कति छ त? पार भ्याल्यु 100 छ। सो क्यास एट ब्याङ्क हाम्रो ब्याङ्कको खातामा चाहिँ 2 लाख आयो। पब्लिकलाई 2000 सेयर बेच्यौँ हामीले र पब्लिकबाट हामीले 2 लाख रुपियाँ चाहिँ हाम्रो ब्याङ्कमा जम्मा गर्यौँ। सो क्यास एट ब्याङ्क कति हुन्छ? 2 लाख हुन्छ। र अर्को लोन्स एन्ड एडभान्स छैन, मिसलेनियस एक्सपेन्स छैन। सो हामीले चाहिँ एसेट्स र लाइबिलिटी इक्वेट गर्दाखेरि दुईटै इक्वल आयो। 5,40,000 एसेट्समा, 5,40,000 लाइबिलिटिज एन्ड क्यापिटलमा। सो यसको मतलब के हो? हामीले यो क्वेसन करेक्टली गर्यौँ। यसमा वर्किङ नोटमा हेर्नुहोस्, cash at bank 2000 shares into 100 is equals to Rs 2 lakh। कसरी आयो मैले हजुरलाई सम्झाइसकेँ। पब्लिकलाई सब्सक्राइब गरेको थियो 2000 सेयर र त्यसको पार भ्याल्यु कति थियो? 100 थियो। र यसरी हामीले चाहिँ कति 2 ल्याक्स जम्मा गऱ्यौँ, पब्लिकबाट 2 ल्याक्स उठाएर हाम्रो ब्याङ्कमा आयो। अब हामी अर्को क्वेसन बनाउँछौँ है, 2071 set C question number 11। र क्वेसनमा के भनेको छ त? X Company Ltd acquired the following assets and liabilities at an agreed price of 11 lakhs. अब एउटा X Ltd कम्पनीले एक्वायर गर्यो एसेट्स र लाइबिलिटिज, कति छ एग्रिड प्राइस त्यसको? 11 lakh. So machinery, furniture, bank loan, creditors, debtors, outstanding पेबल्सहरू, इन्भेन्ट्रीहरू होइन, यिनीहरू सबै चाहिँ यसमा क्वेसनमा दिएको छ। र हजुरहरूले सुरुमा एसेट्स र लाइबिलिटिज चाहिँ छुट्याउन नबिर्सिनुहोस्, इम्पोर्टेन्ट नै यही हो, नत्र हजुरहरूको चाहिँ क्वेसन अब सल्भ गर्दाखेरि रङ भइहाल्छ अभियसली। सो अब के छ यसमा अरू दिएको? The company paid the agreed price by issuing share of Rs 100 each at premium 10%. अब के छ? सेयर इस्यु गर्यो तर केमा गर्यो भन्दा 10% प्रिमियममा गर्यो। सो अब यसमा के छ required? Journal entries for purchase of assets and liabilities. अब रिक्वायर्डमा जनरल एन्ट्री बनाउने for purchase of assets and liabilities. यसमा चाहिँ के भन्ने छ? त्यो ओपनिङ ब्यालेन्स सिट चाहिँ नबनाऊ, केही बनाऊ भनेकै छैन, त्यही भएर त्यो चाहिँ बनाउनु पर्ने छैन यसमा। सो अब हामीले journal entry for the purchase of assets and liabilities बनाउँछौँ। यसको सोल्युसनतिर जाउँ। एक्स कम्पनी लिमिटेडको journal entry for purchase of assets and liabilities. अब यसमा हेर्नुहोस्, सुरुमा के छ? Machinery account debit. Machinery account debit यसमा कति छ भन्दा 10 ल्याक्स मसिनरीमा छ होइन। सो हामी मसिनरीमा कति लेख्छौँ? 10 लाख। र फर्निचर एकाउन्टमा कति छ त? फर्निचर कतिको छ भन्दा 5 लाख फर्निचर। अनि डेटर्स अकाउन्टमा कति दिएको छ? 50,000 debtors account. र अर्को छ इन्भेन्ट्री। इन्भेन्ट्री कति दिएको छ त? 1 लाख इन्भेन्ट्री। अनि क्रेडिट साइडमा चाहिँ के के छ भन्दा ब्याङ्क लोन कति दिएको छ? 2 लाख ब्याङ्क लोन। अनि क्रेडिटर्समा चाहिँ कति दिएको छ? 1,50,000। आउटस्ट्यान्डिङ पेबल कति छ? 1 लाख। अनि भेन्डर एकाउन्टमा चाहिँ कति छ भन्दा हामीले क्वेसनमा राम्ररी हेर्नुहोस् है एकचोटि अझ के भनेको थियो? एग्रिड प्राइस कतिमा किनेको? 11 लाख। पर्चेस प्राइस कति थियो? 11 लाख थियो। यसलाई चाहिँ यसमा भेन्डर एकाउन्टमा लेख्ने, हामीले भेन्डरलाई तिर्नुपर्ने हो नि त यो। अब सेयर इस्यु गरेर तिर्ने कुरा अलग छ, तर यो चाहिँ हो नि त, पर्चेस प्राइस यति हो नि त। अब यसो हेर्दाखेरि चाहिँ के छ भन्दा हाम्रो यो जो माथिको यो डेबिट साइड छ नि, यो चाहिँ हाम्रो यो क्रेडिट साइडभन्दा बढी छ क्या। त्यही भएर हामीले के गर्ने? टु क्यापिटल रिजर्भ अकाउन्ट भनेर हामीले यता लेख्छौँ। कति छ कम? 1 लाख चाहिँ कम भयो के।
त्यही भएर हामी यता लेख्छौँ। अब चाहिँ हाम्रो यो डेबिट साइड र क्रेडिट साइड इक्वल भयो। अनि यसको न्यारेसन छ being capital and liabilities taken over from vendor. अब अर्को छ हाम्रो के गर्ने, अब भेन्डर अब किन्न त किन्यौ होइन, अब हामीले उनीहरूलाई के दिने, सेयर दिनु पर्यो, इस्यु गर्नु पर्यो नि त। That's why अब हामी अर्को अकाउन्ट के अरे अर्को एन्ट्री बनाउँछौँ। यसमा सुरुमा भेन्डर एकाउन्ट डेबिट भन्ने होइन, to share capital account to share premium. अब के भन्ने छ, हामीले चाहिँ प्रिमियममा इस्यु गरे हो नि त share, that's why share premium लेख्ने। अब सेयर क्यापिटल एकाउन्टमा चाहिँ कति हुन्छ, 10,000 सेयर्स इन्टु 100। अब यो 10,000 कहाँबाट आयो होला? अब पर्चेस प्राइस कति छ यसको, 11 लाख छ नि होइन। अब 11 लाख पर्चेस प्राइस भयो, पार भ्याल्यु 100 छ। अब प्रिमियम कति छ, 10% प्रिमियम छ। यसको मतलब हामीले के गर्यो, purchase price divide by 110, premium कति छ 10 छ, अनि टोटल गरेर चाहिँ 110 हुन्छ। त्यही भएर हामीले के गर्यौँ, 11 लाख अपन 110 गरेर चाहिँ 10,000 सेयर इस्यु गरेको रहेछ प्रिमियममा, हो कि नै? अनि त्यसपछि चाहिँ 10,000 यता पनि लेख्ने, 10,000 सेयर इन्टु प्रिमियम कति छ, 10 छ। सो यसमा कति आयो, सेयर क्यापिटल एकाउन्टमा 10 लाख यता आयो होइन, अनि प्रिमियममा पनि कति आयो, 1 लाख आयो, मात्र 1 लाख। र भेन्डर एकाउन्ट कति छ, 11 लाख। यो चाहिँ बुझ्नु होला है, इस्यु कसरी कति आयो, 10,000 सेयर्स कसरी आयो भन्दा 11 लाख चाहिँ त्यसको पर्चेस प्राइस थियो, अपन प्रिमियममा इस्यु गरेपछि पार प्लस प्रिमियम गरेर चाहिँ हामीले त्यो अमाउन्ट निकाल्यो 110। अब हामीले के गर्यो, डिभाइड गरेर चाहिँ हामीले 10,000 सेयर्स निकाल्यो। र यसको न्यारेसन रहेको छ being issue of 10,000 shares of Rs 100 each at 10% premium. अब वर्किङ नोट हेर्नुहोस्, number of issued share is equals to 11 lakhs upon 110 is equals to 10,000। 110 कसरी आयो मैले हजुरलाई सम्झाइसकेँ, 100 पार प्लस 10 चाहिँ प्रिमियम गरेर चाहिँ 110 आएको हो, अनि 11 लाख चाहिँ हाम्रो पर्चेस प्राइस थियो। सो यसरी 10,000 सेयर आयो। अब राम्ररी हेर्नुहोस्, यो टोटल यो च्याप्टर नै मैले सबै कम्प्लिट गरेको छु, अनि एकचोटि राम्ररी हेर्नुहोला, इक्जामको लागि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू पनि सल्भ गरिसकेँ। सो यसरी चाहिँ यो क्वेसनहरू सल्भ भयो। हजुरहरू पनि हेर्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्। केही यदि अप्ठ्यारो छ भनेपछि चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्। So thank you so much everyone.